ल दामी छ।
मलाई छोप्यो।
धोएर पनि चाहिँ दामी। कुचो पनि निकाल्यो। आज मजाले घाम लाग्ने रहेछ अनि हर्दी पनि मजाले सुक्छ, घाम लाग्दिन्छ है, दामी लाग्ला जस्तो छ। यसो आकाशतिर हेर्दा चाहिँ आकाश एकदमै खुल्ला खुल्ला भइरहेको छ है। ल अब चाहिँ गाईलाई दाना कुटी भिजाएर है मोलेरै दाना चाहिँ यस्तो छ, टक्कै कुटी मोलेर चाहिँ त्यहीँ चाहिँ दिनुपर्छ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि आज पनि मौसम चाहिँ खुल्ला खुल्ला भइरहेको छ बिहान बिहान चाहिँ है। र अब आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। के भन्छ अरे?
चिया त खानै हुन्छ।
ग्यास भइहाल्छ।
बिमारीहरूले क्या पानी त पोइजन हो, पानी खायो।
पानी खानु नि बाबा अन्त बिहान बिहान। बिहान चाहिँ एक चरण चाहिँ पानी तातो होइन कि ठक्कै सेलाएको क्या, ठिक्कै।
हाम्रो घरमा दुईजना तिनजना पाहुना
पाहुनाको पनि छ हाम्रो घरमा नि।
उहाँ हौ,
ए परेवा दुईवटा परेवा अघिदेखि उडिरहेको छ।
दुईवटा परेवा एउटा कुकुर, तिनजना भयो।
मैले चोया लिएर आउँछु त्यसो भने। दुईजना तिनजना भएर यहाँनिर कुचो ओछार्नु ल तपाईँ नि, म उयो चोया ल्याउँछु। चोया ल्याउँछु। आज चाहिँ हाम्रो कुचो चाहिँ सबै तौलिदिने दोकानमा। कुचोको दाम पनि छैन योपालि है, के राखेर पनि फाइदा छैन। अनि तौलिने आज चाहिँ टकटुक लगेर चाहिँ हाम्रो चाहिँ अब दोकानमै तौलिन्छ, यहीँनिर हो। अनि दोकानमै तौलिने। अनि घाम चाहिँ मजाले लाग्ने रहेछ है, दामी छ दिन बिहानदेखि नै है। ल मैले चाहिँ चोया पनि काटेर ल्याएको छु। अब चाहिँ कुचो टक्क बाँधेर है भारी बनाएर चाहिँ त्यहीँ चाहिँ लानुपर्छ हो। त्यो चाहिँ सबै सुकाएर यहाँ थुपारिरहेको छ। अब पर निकाल्नुपर्छ है, निकालेर त्यहीँ भारी हालेर चाहिँ लानुपर्ने नि त। ल कुचो पनि निकाल्यौँ। अब चाहिँ भारी त्यहाँ एक भारी हालेको छ, यहाँ भारी हाल्दैछ। चार भारी उठ्छ कि भन्ने, चार भारी उठ्छ होला हौ है।
यो चाहिँ मेरो भाइ,
हँ मजाले आएछ है मुलाको बिउ, मुलाको बिउ हेर न कस्तो हुन्छ, सिधै भएर आउने हँ।
बर्काउली हेर्नु, कत्रो कत्रो
म मजा रहेछ है बर्कौली, बर्कौली भन्छ नि, बर्कौली, बर्कौली चाहिँ कोपीको बगान, बन्दकोपी लाग्दो रहेछ नि, दुनियाँ छैन। पारी पारी घाम लाग्न थाल्यो अब चाहिँ। एक ट्रिप चाहिँ पुऱ्यायौँ, अब फेरि एक ट्रिप ल्याउँछ। मटर बारी यहाँनिर हेरिहाल्नुहोस् है, ऊ माथिदेखि मजाको छ यहाँनिर चाहिँ, दामी आएको छ मटर चाहिँ। ल अब चाहिँ यो दुई भारी रह्यो, लाग्दैछ अब चाहिँ घाम सुरु भयो।
तिन मात्रै हुन्छ नि
फुलकोपी, फुलकोपी मजाले फलिरहेको छ यहाँनिर, दामी रहेछ। फुलकोपी चाहिँ अति दामी फलिरहेको छ, अर्ग्यानिक हो यो चाहिँ।
दुईजना लाग्छ उहाँ हेर मिना।
ल लडाइँ हुँदो रहेछ है दुईजना यहाँनिर, खतरा। कसले जित्ने हो कुनि, डरलाग्दो हुँदो रहेछ आम्मा पुरै।
न्यु खोजेपछि अन्त स्कुलमा त्यसै पर्खेको अरे
अँ मिनाले न्यु खोजेको।
होइन।
ल घाम पनि लाग्यो मजाले, अब चाहिँ गरम पनि चढ्यो अब चाहिँ। अनि म चाहिँ घाँस लिनु गएको गाईहरूलाई, कुचोहरू पनि लगेर तौली पनि सक्यौँ है। अब घाँस ल्याउने गाईलाई बाख्रालाई के के अब काट्नै पर्यो। चाँप पनि मजाले फुलिरहेको छ यहाँनिर, चाँपहरू पनि फुलि पनि सक्यो अब चाहिँ, प्रायः प्रायः माथिसम्म फुलिरहेको छ, फुलेर पनि सक्यो भनौँ न अब चाहिँ।
म अब चाहिँ पुरै गरम चढेछ है, घाम लाग्दैछ, एकदमै गरम हुँदैछ। म घाँस पनि लिएर अब चाहिँ पुरा गरम चढेछ है, गरम चढेछ हौ गरम।
के गरम चढ्यो नि, दाल पकाइदिएको, पहेँली दाल उसिनिदिएको, हर्दी सुकाइदिएको उतापट्टि ड्याममै।
के गर्नु आँटेको? यहाँ सुकाइदिएछ नि त हर्दी चाहिँ। ल
समीरको घर
डोको जस्तो मात्रै
दसैँमा चाहिँ हुन्छ। थियो नि, कहाँ गयो?
सानो गर्छ।
मिठो भएछ डुकु।
कति रह्यो? मटरहरू पनि सिटामा नगएर बाहिर बाहिर छ। पर्ख न हौ पर्ख, घाम पनि निकै पर पुगिसक्यो। ल है, आज चाहिँ हाम्रो लास्ट धनियाँ पहिला छिटेको चाहिँ अब पछि छिटेको चाहिँ छिट्नै पाएको छैन, सक्न आँट्यो।
डुकु छैन, डुकु पनि तल डुकु पनि भन्नु।
हाँ डोको तल छ त, तल छ नि टिप्यो भने। धनियाँ अनि पाल्कीको साग, पालकको साग पनि उखालिदिने। हाम्रो चाहिँ धनियाँ पनि आउँछ आज चाहिँ लास्ट होला उखालाई पनि। यो उखालिदिने धनियाँ अनि पाल्कीको साग पनि छ, पालक पनि भन्छ पाल्की पनि भन्छ है, यो पनि उखाल्नु पर्ने। यसलाई पनि मजाको छ छन् यहाँनिर। अब बिट त निकै माथि माथि पुगिसकेछ त हौ, निकै ठुल्ठुलो भइसकेछ बिट पनि हेर्दा हेर्दै। के अरे यो प्याज चाहिँ त्यति खास आएन यहाँनिर। धनियाँ चाहिँ आज लास्ट होला है हाम्रो है
आज लास्ट हो धनियाँ खानेलाई उयो तिनीहरू दिनु नि।
मसिनहरू।
अनि मिनाले थियो हिजो मलाई 10 रुपियाँको उखालिदिनु भन्दै थियो, बेलुका राति पैसा रहेछ। मेरो हात त अझ पहेँलै भयो नि, अब भोलि जाने मान्छे त
मेरो पनि पहेँलै छ हात।
बिहान उठेर छिटो जानुपर्छ। भाइलाई रेडी बनायो, हामी पनि त्यतिबेला निस्किनुपर्छ। किन मेरो पुरा ब्याग बन्द दुखेछ, बुढी भइएछ कि क्या हो।
किन बिहान छिटो जानुपर्ने रे?
9 बजी निस्किनुपर्छ अरे,
किन
अब भिड हुन्छ, छिटै जानुपर्छ अरे, बेलुका पनि छिटै आउनुपर्छ अरे।
पुरानो सकेर मात्रै आउँछ होला नि होइन? पुरानो नसकेर किन आउँछ?
होइन सबै टिप्दिनु अरे यो
के
धनियाँ। यति त अब आधी गल्तो राख्नुभयो त है।
कुन धनियाँ? यहाँ जति छ त्यति उखालिदिउँ न अन्त।
सोध्छु ल एकपल्ट गरेर।
यहाँ कति होला र? यति त हो है, उता कता राखिदिउँ,
राखिदिउँ, किन राख्नु?
त्यो पनि उखालिदिने।
ए टाकटुक बनाएर अब यहाँ पनि पाकटुक बनाएर फेरि अर्को हाल्नुहोस्। मेथीको साग ल्याएको छु हाल्नु।
यहाँ धनियाँ हालिदिनु हुन्छ नि धनियाँ
धनियाँ पनि हुन्छ, उही माथि अर्को धनियाँ ल्याएर हाल्नु हुन्छ नि।
त्यहाँ अरे रोपिदिउँ न।
कहाँ हो धनियाँ ल्याउनुहोस् फेरि धनियाँ।
1 2 3 4 5 6 7 8 9, खोइ 10 मुठा पनि भएन त अनि तिम्रो बाजे, 10 मुठा पनि भएन त नि।
तपाईँले 3 बिटा 4 5 6 7 8 9 10 बिटा त भयो।
1 2 3 4 5 6 7 8 9 10, ए 10 मुठा भयो त नि, भइगयो त अन्त।
10
बान्ने पो ल्याउनु पऱ्यो त है। टाइम छ है।
भन्छ।
ठुल्ठुलो ठुल्ठुलो खानु छ यसको।
मसिनो
मसिनो छोडिदिउँ कि? ठुल्ठुलो ठुल्ठुलो खानु। पालकको साग पनि भन्छ, पाल्की पनि भन्छ।
त्यो त पालक पनिर खानु दामी हुन्छ।
हो र? पालक र पनिर हालेर।
पहिला पालक पहिला पकायो कि, त्यहाँदेखि पनिर फ्राई गरेर हालेपछि दामी हुन्छ।
त्यसलाई चाहिँ भन्छ पालक पनिर। खुवाउँछ होइन एक दिन खुवाउनु नि अन्त। खुवाउँदैन एक दिन?
खुवाउनु
बनाएर खुवाउनु नि एक दिन भनेको।
तपाईँलाई? मलाई पनिरै मन पर्दैन, ग्यास भइहाल्छ।
किन? ए ल दामी छ अन्त पालकको साग पनि, पाल्कीको साग यहाँ राखौँ नि।
उपर राख्नु न टक टक।
टक्कै यो पनि एक मुठा भएको। ल यो पनि दामी छ नि।
तिनवटा देखिन्छ नि।
यस्तो नि त पालकको साग चाहिँ। मैले तिम्रो मायामा नयाँ नाम पाएँ, तिमीसँगै उदाउने सँगै डुब्ने घाम पाएँ।
रुखु टिप्नु भ्याउँदैन त हौ।
मैले तिम्रो मायामा नयाँ नाम पाएँ। के भन्छ अरे हौ?
रुखु टिप्नु भ्याउँदैन क्या हौ।
त्यही त रात पर्न आँट्छ कि हौ। त्यहाँ सक्न आँट्यो।
मैले मेलैसँग उखाल्छु त, मेलैसँग उखाल्छु।
मेलैसँग उखाल्दै गरेको। बिटा बनाउनुलाई उयो ल्याउँ, बिटा बनाउने उयो छैन, ल्याउँछु ल म।
छैन धनियाँको धनियाँ पनि
ल यहाँ चाहिँ हामीले पालकको साग चाहिँ उखालेर टक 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 बिटा बान्नु मात्रै रहेको छ अब। यता पनि यता पनि खास चाहिँ खानु रोपेको, खानु चाहिँ खायो एक दुई छाक, बेसी बाबाले खानु मान्नु भएन हौ पालकको साग।
खानु रोपेको थियौँ है। यो चाहिँ खासमा हामीले खाँदैन अरे घरमा कसले पनि, पक्कै हुँदो रहेछ नि त। उफ्राएको बेच्दै 1 2 3 4 5 6 7 8 9 झन्डै 10 बिटा हुने रहेछ।
पुग्छ होला, म बान्ने ल्याउँछु ल। ल म चाहिँ बिटा बनाउँछु अब। बिटा बनाउनु चाहिँ यसले अलैँचीको उयसले चाहिँ दामी हुन्छ नि त। टाइम छ
मुनिपट्टि सबै निकालिदिनुहोस्। हो त्यस्तो धुँदा छुट्टिन्छ नि। साइड गर्नै धुँदाखेरि फेरि। 1 2 3 कसरी बोक्नु म त अन्त? 4 झर्ने रहेछ धनियाँ। 5 ला यहाँ बिटा चाहिँ हातमा दिनु नि,
हुन्छ। कसरी चाहिँ लान्छ लु। अब यो 10 मुठा छ, अनि दुईवटा।
यहाँ चेप्नुपर्छ यसरी।
अप्ठ्यारो हुन्छ तिमीलाई यार। ल
कति जान्छु गर्दै
ल कसरी अब कसरी बोक्छ ल?
एकछिन एकछिन म पक्रिन्छु। यो त अलिक तल साइड दिनु नि बिटा हो त्यो।
ए
लु माथि राखिदिनु। अब यहाँ कतिवटा छ?
यहाँ त कतिवटा छ? 3टा 5वटा रहेछ नि यहाँ।
राख्नु झर्दैन होला।
अप्ठ्यारो हुन्छ होला तिमीलाई।
मलाई छोप्यो है, कहाँ बाटै बन्द गरिदिएको, झर्दैन हावाले उडाएर।
कसरी हेर्छौ, कसरी हेर्छ अन्त? झर्नु त झर्दैन, कसरी लान्छौ?
त्यही त नि 100को स्पिडमा गइहाल्छ।
लैजाऊ त्यसो म घाँस लिएर आउँछु। ल म चाहिँ घाँस लिएर जानुपर्ने, ऊ चाहिँ त्यो लगेर धुँदै गर्छ है, म चाहिँ घाँस लिएर जान्छु अब फेरि। धोएर पनि रेडी गरेर राखेको चाहिँ पालकको साग पनि यो चाहिँ हो पालकको साग, पाल्की पनि भन्छ है।